ल त्यो तलको बाबुहरूको लागि है। हेलो मादले, ए मादले, ए मादले, खोइ मादल बजा। घुम्पुङ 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 घुम्पुङ। ल चामल हाल्न लाग्छौँ। के हो मासु हो? चामल हाल्दैछौँ है, 3 बोरा हेमराजको परिवार।
धेरै धेरै किलो किनिन के।
किन त, किन किन?
ठिक्क ठिक्क पैसाको।
कति पैसा कति?
चिनिन। दुईटा सय।
दुईटा सयको?
आधी किलो।
अहिले घर पुगेर मलाई पकाएर हो है। हुन्छ?
ल त नि। हुन्छ त नि।
ल सामान लियो, अब हेमराजको गाउँतिर लागियो है।
आमा!
रन्जित?
ए काम गर्नु गयो होला, त्यसै भन्छ के अरे आमाले नि।
हो?
आमा पहिला मैले आमालाई ए आमा भन्यो, अन्त कता गयो दाइ भन्यो, अन्त घरमा नि देखिनँ भन्यो मैले, अन्त कता गयो भन्यो, अन्त के अरे छोरा के अरे तिमी मेरो छोरा हो के अरे दाइ त ठुल दाइ त के अरे ऊ पोखरातिर काम गर्नु गयो भनिदियो।
सारे उम्र हम मर मर के जी लिए। Hello guys, welcome back once again. आज हामी फेरि हेमराज घर जाँदैछौँ रासन पानी लिएर, साथमा हेमराज नि छ।
कि भला कहाँ पाइदिने?
के हो तिम्रो नाम?
हेमराज।
के प्रजाति हो?
भुजेल।
भुजेल हो?
हजुर।
होइन, के प्रजाति हो भन न तिमी। बाइलोट हो?
के अरे बोलथापा।
हाँ?
बोलथापा।
गुलथापा? के हो गुलथापा भने?
बोल्ने थापा।
बोल्ने थापा?
हजुर।
ल हेर्नु आजको वेदर कस्तो राम्रो छ।
हजुर दिदी। हजुर दिदी।
ए
एक मुठा त कमायो नि।
एक मुठा कमायो?
कति? एक मुठा कमायो?
एक मुठा कमायो अरे। कति हो एक मुठा भनेको?
हजुर।
एक मुठा भनेको कति?
अन्त नि एक मुठा त नि।
ल हिँड हिँड, बस त गाडीमा बस।
कतापट्टि हो?
कतापट्टि अरे? उता
कुनाबाट आऊ,
उताबाट जाऊ अरे।
कुनाबाट आऊ कि गाडी ढोका खोलिदिनु, छिटो गाडी आउँछ।
सुन्नु न,
ए सुन्दैन हौ, सुन्दै।
उतापट्टि बस्नु, म यता बस्छु के।
म यहीँ बस्छु। म त यहीँ बस्छु।
म कता?
उताबाट आउनु, उताबाट।
कता भालो?
छिटो गाडी आयो कि, छिटो छिटो आउनु, गाडी ल्याउनु।
ए हेमराज, तिमीले आज कति पैसा कमायो अरे?
देखाइदियो, देखाइदियो त्यहाँ।
कति पैसा कमायो अरे भनिदेऊ त। अघि त कति?
उता माथिकोमा।
त्यसले मासु लैजाने पर्छ है यहाँबाट, हुन्छ?
मासु पकाएर खाने है लगेर।
मासु यहीँ लिने,
सजिलो हुन्छ।
ठिकै हुन्छ, म फर्काएर आउँछु त्यहाँबाट।
ल हामी झरौँ, तिमी जाने हो कि होइन?
फर्काएर आउनुहुन्छ। ल हामी चाहिँ है
एउटा झर्दैन।
यताबाट आऊ, आऊ।
रासन पानीहरू लिँदैछौँ।
झर्दैन होला नि।
झर्छ होला नि। जाने हो कि होइन? आऊ।
नझार्नु यसलाई, नझार्नु, नझारेको राम्रो।
सामान लिन आऊ कि सामान चाहियो अब। ल नानी, ल आज खाजा मासु सामान लिन आउनु हो।
चामलहरू है, अनि तेल, दाल। अब आमाको लागि उता आमाको लागि फलफुलहरू त अलरेडी लिइभएका छौँ है। अनि भुजा खानुहुन्छ अरे, चिनी, चियापत्ती,
हामी आज आउँछु।
यति नै।
आज चाहिँ हेमराजको।
हामीले है अत्याधिक आवश्यक परेको सामानहरू मात्रै हालेका छौँ है।
म त धेरै छैन है सामान।
हामीले अन्नेसेसरी सामानहरू हालेका छैनौँ।
घिउ एउटा अनि मोटा चामल पनि छैन।
हामीले चामल हालेका छौँ 3 बोरा, अनि तेल 5-5 यस्तै के क्वान्टिटी 5-5 गर्दै हालेछौँ।
त्यो एउटा निकाल्नु।
अब दाल हालेछौँ।
अनि सनफ्लावर तेल
अब भुजा एक बोरै लैजानु पर्यो।
तेल त्यो
आमाले चाहिँ भुजा मन पराउनु हुँदो रहेछ, चिया र भुजा।
कति हो नि त्यो अर्को बोरा
अनि त्यही कारणले गर्दाखेरि चाहिँ भुजा चाहिँ एक बोरै लग्यौँ है हामीले।
माथिको कति हो नि?
अनि चिनी चियापत्ती
हेर्दै हेर्दैन एउटै आउँला है बिस्तारै।
है, आमाले दिउँसो खाजा खान चिनी चियापत्ती लगेका छौँ।
एउटै हो नि
ल
त्यो, एउटै हो, एउटै
एउटै हो।
अहिले यति नै।
हो। दुई थरीको छ र कति छ?
सामान लिने क्रम जारी छ। एक साइड यो हेमराजको परिवार, यो उता आमाहरूको परिवार है। यो बच्चाहरूको लागि है यो।
त्यही त भनेको सेतो देखेको थियो अनि त्यही भएर।
नपिएको हाल्नु न।
मिलाएर जाने के। मलाई यति झ्याउ लाग्छ नि, म तरकारी छान्न जाँदा कहिले छान्दिनँ, यतिकै हालिदियो भन्ने अनि हालिदिएर ल्याउने मैले तरकारी पसलमा गएर।
हेरेर हाल्न, हेरेर हाल्न। ल त्यो तलको बाबुहरूको लागि है। निलम दिदी हजुरलाई धेरै धन्यवाद है। बाबुको लागि चामल पनि हुँदैछ, अनि सामान पनि हुँदैछ है। तरकारीको लागि साबुन भयो। हामीले चाहिँ तिन ठाउँमा लैजान लाग्यो है, तिनवटा तरिकाले भन्नाले तिनजनाको हिसाबले। एउटा तलको घर त्यो बाबुको लागि भयो, तलको घर भनेपछि एउटा अर्को हेमराजको घर, अनि अर्को हेमराजको घरभन्दा यताको आमाको घर, तिनवटा परिवारको लागि। यो कसको परिवार हो?
त्यो आमाको।
आमाको। हामीले ठिक्क ठिक्क मात्रामा लैँदैछौँ है, ठिक्क ठिक्क मात्रामा लैँदैछौँ, सबै लैँदैछौँ। अब पुऱ्याएर खानुहुन्छ, फेरि अर्को ताली फेरि पठाउने। ल यो लुगा धुने साबुनहरू भयो। यो सबैलाई यसरी नै बाँडेछौँ है हामीले। प्राथमिकता चाहिँ उता आमाकोलाई र हेमराजलाई बढी, आमालाई बढी प्राथमिकता दिएका छौँ। नाम पनि लेख्नुपर्छ पाते। भुजा निकालिदिनु भयो,
ए भुजा नि लेख्नु है साँच्चै, एक बोरा।
भुजा नि लेखिदिनु है। एक बोरा।
सबिना साँचो ल्याउँछ।
आमाले एकदम मन पराउनु हुँदो रहेछ है भुजा र चिया। जिउँदो बुवा जिउँदो हुँदाखेरि त्यसरी नै दिनुहुन्थ्यो अरे है, अनि त्यसरी नै खानुहुन्छ अरे अहिले पनि। अरू दिउँसो खाजासाजाहरू अरू पिँदाखेरि खानुहुन्न अरे, त्यही भुजा र चिया खानुहुन्छ अरे।
ल
त्यही कारणले चाहिँ हामीले एक पोका भन्नाले नि एक बोरा भुजा चाहिँ यो डबल गरिदिनु न है यो।
पर्दैन होला, गाडीमा लगिहाल्छ नि, पर्दैन कि।
डबल पर्दैन।
अह पर्दैन, यो चाहिँ बोसो छुट्टै हो। ल यति है।
यो अन्डा चाहिँ है 2 क्रेट लिएका छौँ, एउटा हेमराजको परिवार र एउटा आमाको परिवार है। है ल यो चाहिँ आउँछन् नि त्यहाँ सबैजना बच्चाहरू, उनीहरूलाई बाँडिदिनको लागि भनेर लिएको मैले। तिनवटा पोका छ, चामल आउन बाँकी छ, भुजा आउन बाँकी छ है।
हेमराज छ कि भित्र, निस्क्यो भने फेरि भाग्छ नि त। सामान हाल्नु पर्यो है गाडीमा। हेलो मादले, ए मादले, ए मादले, खोइ मादल बजा। घुम्पुङ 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 घुम्पुङ। भुजा भुजा यही हो। ल 20 पोका हुन्छ अरे है, 20 पोका हुन्छ अरे। अब
हेलो आउनु त, अब अरू केही छ हो?
त्यो भुजा भुजा 20 पोका हुँदो रहेछ।
दाइ त्यो त माथि राख्ने होला।
10 पोका एक्स्ट्रा गरिदिनु न अझै।
ओस के चामल हाल्ने के? चामल हाल्ने
भुजा 10 पोका अझै एक्स्ट्रा हालिदिनु त।
3 पोका। हुन्छ हुन्छ। ल ल दिदी दिदी पहिला चामल हालिदिनु अरे। ल ल।
अँ ल भयो। 20 पोका चाहिँ आमाको लागि भयो, यो 10 पोका चाहिँ हेमराजको परिवारको लागि है।
अनि यो बोरा नि,
कुन कुन बोराको?
बोराको 10-10 पोका गर्ने भने होइन?
होइन होइन, त्यो बोरा सँगै दिने आमाहरूलाई। ल चामल हाल्न लाग्छौँ। के हो, मासु हो?
मासु
चामल हाल्दैछौँ है, 3 बोरा हेमराजको परिवार, यता आमाको परिवार, अनि तल त्यो भाइको परिवारलाई। हेमराज, हेमराज के हो, मासु कति किने हो?
धेरै त किनिनु,
पकाएर मलाई खुवाउने त होला नि होइन घरमा?
धेरै त किनिनु
मलाई खुवाउने होला घरमा?
अन्त के धेरै धेरै किलो किनिन के,
किन त, किन किन?
ठिक्क ठिक्क पैसाको
कति पैसा कति?
चिनिन 200
अँ दुईवटा सयको?
आधी आधी किलो।
अहिले घर पुगेर मलाई पकाएर खुवाऊ है, हुन्छ?
ल त नि हुन्छ त नि, तिमीलाई त किनिदिएको।
ए ल हुन्छ भने है। तिमीलाई त किनिदिएको अरे। कम बाटो छ यो। ल सामान लियो, अब हेमराजको गाउँतिर लागियो है हामी।
हेमराजलाई देखाउनु न अन्डा समातेर।
हेमराजले अन्डा समात्या, के गर्ने के त्यो ठाउँमा है।
पहिला सोध, पहिला भन।
ए त्यस्तो
अँ
अब मन छ धन छैन, के गर्ने, सबैको हालत त्यस्तै छ।
कुन खाले खान्छ,
यो खाऊ कस्तो मिठो।
त्यो सम्झ्यो, त्यो
कुन खाले हो र?
ल खानु भयो।
यो सम्झ्यो, त्यो सम्झ्यो गर्दा गर्दाखेरि है पैसाले भ्याउँदैन। सबैजना सबै त्यस्तै छ, अनि त गाह्रो छ।
हजुर ए अन्त अनि त्यो अनि त्यहाँ बाइक बस्ने फेरि अनि कसरी खान्छ?
दिदीहरू है, हङकङमा बस्नुहुने दिदीहरूलाई धेरै शिर निहुराएर फेरि पनि धन्यवाद
कस्तो रहेछ?
मिठै रह्यो
दिन चाहन्छु है। त्यसरी आफ्नो परिश्रमको पैसा त्यसरी हजुरहरूले उठाएर त्यसरी पठाउनु भयो है।
त्यो होइन,
हजुरहरूलाई धेरै धन्यवाद दिन चाहन्छु है शिर निहुराएर।
सुकेको मासु जस्तो बेच्न आउँछ त्यो बोरामा, त्यो सुक्खा बुरा त्यस्तो आज त्यो मासु पकाउने त्यसको बास्ना आउँछ नि, त्यस्तो चलाएको छ कि
अनि निलम दिदी, विशेष गरेर निलम दिदी हजुरलाई पनि धेरै धन्यवाद है। हजुरले पनि पैसा पठाउनु भयो है। म मेरो व्रत छ बाबु, यति पैसाले तिमी
खानु
त्यही भनेको।
आफूले गर्न सकिएको, अब आफूले देखेको ठाउँमा गर, म यो गर भनेर चाहिँ भन्दिनँ।
दाइ बिसुन लाउनु।
तिमीले देखेछौ कसलाई दिन पर्छ भन्ने कुरा तिमीलाई थाहा छ।
दिदीले त यस्तो यस्तो खाने अनि त्यही भएर राम्रो भएको। यहाँ राख्नु,
मेरो व्रत छ बाबु ल भनेर चाहिँ हजुरले पठाउनु भएको रकम सदुपयोग भएको छ दिदी है।
यहाँ के हो त्यही राख न।
हजुरलाई पनि धेरै धन्यवाद।
ल ल ल ल यस्तो खानुपर्छ कि तिमीले रक्सी खाउँछौ तिमी, त्यही भएर नराम्रो भएको कि म त यस्तो खाएर राम्रो भएको हो कि होइन?
सधैँ यसरी नै माया गर्दै जानु होला दिदी। अनि मेरो नयाँ भ्युवर्सहरूलाई है हजुरहरूलाई पनि धेरै धन्यवाद, हेर्न आइदिनु भयो, टाइटल हेरेर थम्बनेल हेरेर है च्यानलमा आइदिनु भयो। कट्यो कट्यो। अनि मैले पुरानो मेरो सब्सक्राइबरहरूलाई भनेको त होइन, नयाँ भ्युवर्सहरूलाई भनेको हो।
मसँग त
अहिले चाहिँ हामी हेमराजको घर जाँदैछौँ है। अब हेमराजको घर जाँदाखेरि के हुन्छ कसो हुन्छ, हेमराजले मासु किने मेरो लागि भनेर किनेको अरे है, किनेर राखेछ ऊ है मेरो लागि भनेर। अब के गर्छ यसले? अब हेमराज आज त बुढीलाई भेटाउँछौ नि तिमीले, आज त मनिषासँग भेट हुन्छ नि?
हुन्छ।
कहाँ गएको मनिषा?
हुन्छ।
घरमै छ।
ल
अघि त म यता आउने बेला के,
अँ
चरिरहेको थियो
म पैसा कमाउन आउने बेला, त्यो बेला के घरमा त नाङ्लो बुनिरहेको थियो, नाङ्लोको चटाइ के त्यो ग्रोप्टिने,
हो र? त्यस्तो कस्तो चटाइ मात्रै बुन्दै रहेछ त नि भने।
अन्त नाङ्लो ग्रोप्टियाको नाङ्लो नि सिलाउँछ।
के हो त्यो भने?
हिँडाइ त हाम्रो बुवाको जस्तो छ त यार है, लाउरे
सेम है।
म त्यस्तै लागिरहेको क्या। ल सँगै रहनु होला है। अनि अर्को कुरा, आज हामी अस्तिकै टिम हो है।
नो नआएर
होमे दाई भयो, मेरो दाई हुनुहुन्छ होमे दाई,
यसो ताली गएर
नो नआएर।
अनि हेमराज भयो, मेरो मिसेस भयो।
खै भनेको भन्दा नि
हेलो,
आज नि अलिकति लेटै हुन्छ होला।
के खाजा खायो?
सामानहरू हामीले है फेरि पनि भने सामानहरू तिनजनाको लागि भनेर लिएको छौँ है। तिनजना, एउटा हेमराजको परिवार भयो, एउटा हेमराजको घरभन्दा यता बस्ने त्यो आमाको लागि, अनि यो अर्को भनेको तल त्यो बाबु छ नि, त्यो तल त्यो खुट्टा अलिकति बाङ्गो भएको बाबु के, त्यो भाइ हो,
अझ खाजै नखाएको रहेछ। के खाजा खायो
कहाँ
त्यो परिवारलाई, तिनवटा परिवारलाई।
आज?
ए त्यो दस लाउँदै त्यो बाबु के छोरा, हामीले त छोरा हो नि, ऊ कहाँ छ?
अँ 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 हो, बाबु घरमै छ, छोरोलाई भनेको क्या, खै बसिरह।
के गरेछ? अघि त चाबी लगाएर राखेको थियो नि।
अँ होइन, हेर्नु बिचरा पिर लाग्यो, हेर्नु न छोरोको, घरमै छ नानीहरूसँग।
म त राम्रो नयाँ पैसा माया पो लाग्यो।
के अब
हेमराज यो बाटो हुँदै जान्छ, यो बाटो हुँदै आउँछ है।
छिटो छिटो खाऊ है, बसिन्छ। छिटो छिटो खाऊ।
तिमीहरूको उता अलिकता यता अलिक उता छेउको घरकोमा क्या भात खोला थियो नि,
अँ अँ तिमी दुइटाले अरे।
त्यहाँको दिदीले एउटा खाइदियो, एउटा घोगा।
ए ए त्यही हो झोलैभरि गीतै गाइदियो त।
आयो आउने थिन मायाले बोलायो भन्ने त्यो
अँ
अनि अरू
हाँसै लाग्छ यतिरी। त्यसो भन्दा त हाँसो पो लाग्छ यार। कस्तो ए अब हेर्नु त, म अर्कोचोटि ठिक्क दिनमा क्या बन्दीपुर आउँदा त्यही बेला म एक झोला के अरे आमासी भनेर एक झोला मकै ल्याइदिन्छु है।
कसलाई
कोइला पनि नदे है, एक घोगा पनि नदे, माग्यो भने
ल ल ल ल, उसले बाँड्दै आउँछ अझ।
म
उनीहरूले त मागेर।
लुगाएर लिएर आऊ है।
ल ल नदेस् न गरी
लिएर बाटोको हालत यस्तो छ
नदेस् न गरी।
कस्तो बाटो भयो?
यार,
अब त हेर
रातो
के सुन्न, राम्रो छ नि, गइहाल्छ। अन्त भोलि आइहाल्छु म, के भोलि ल्याइदिउँ।
रातो माटोले गर्दाखेरि क्या सबै
के चाहिँ हो,
कालो च्याउ।
चर्नुपर्छ।
कस्तो कस्तो खाले चाहिँ? कसलाई? ल ल म छिटो खनिदिन्छु।
कस्तो हो राम्रो
त्यो
त्यो छिटो पाउन।
कुरा गरेको।
काम गरेको छ त के? अच्छा, काम गरेको जस्तो है, छिटो खनिदिन्छु खै भनेको।
हस्।
हो, कस्तो हल्लिएको? ओहो ओहो, हेट।
रमा कि हेमराज हेर,
हजुर,
रमा हेमराज।
अब
बाँध पनि यत्रो बनाएको के।
भन्यो।
रमाको हो कि रमाको?
दिदी यता सुन्नु, खै सुने अब।
अब मेरो मोबाइल खस्छ फेरि है, मेरो मोबाइल खस्छ है।
अब दाइ, ओ दाइ, खै बोलेको
बोल्नु नि दाइ,
गाडी चला बेला बोल्नुहुन्न के?
दाइ?
को दाइलाई हो? होमे दाइलाई हो।
तपाईँलाई अघि
दाइ
हजुर
तपाईँको नामै भन्छ त साँच्ची हो दाइ भनेर।
बोल्नु न दाइ।
हजुर।
अघि तपाईँले मलाई 200को मासु किनिदिएको थियो नि, आधी किलो, त्यो ठिक्क जोखेर।
अँ अँ अँ
अन्त ए कुवादी आयो है।
होइन
अन्त यता अब कति उब्रेको थियो अरे?
अँ चारवटा।
100, 400,
अँ होइन, तिनवटा 100, दुईवटा 50।
अन्त तिनवटा 100, 400।
अँ
अघि नै त फर्स्टमा त 400 भनेको थियो।
अँ 400 उब्रेको के।
ए त्यो दुईवटा 50।
अँ अँ
के सिङ भनेको
खै भने दुईवटा 50।
हो। अँ
ए 200 त ठिक्क त गयो है त्यो मासुलाई।
गयो गयो।
हिसाब मिलिहाल्यो नि है।
के भन्छ दाइ यो ठाउँलाई? हेमराजको गाउँ जाने बाटो यस्तो छ, आर्थुमका जाने बाटो।
ठुलो पानी पऱ्यो भने जानु पर्दैन,
ठुलो पानी पर्यो भने, असिना पानी पर्यो भने
आयो भने आयो भने
कहाँ आइपुग्यो?
भन्छ
यस्तो बाटो छ अनि त
त्यो मेरो आफू छ नि, आफूले अलिकता यता आयो।
रिक्सै हुन्छ क्या। बस त मजाले जान्छ है।
जान्छ नि, ठुलो टायर हुन्छ त्यही माथि।
डाँडा हो कि
ए हो,
अब फोर व्हिलवाला जिपहरू पनि जान्छ मजाले।
मैले चिनिरहेको छु, त्यो राम्रो बनाएको,
सानो गाडीलाई गाह्रो हुने हो ट्याक्सीहरू।
राम्रो गिराएको छ। मात्रै होइन
यस्तो गर, झरेको यस्तो गर।
थम्के डाँडा होला नि।
भनेको हाम्रो गाउँको स्कुल
त्यो किन बलै नखेल्नु माथि गर्नु नि।
ल हेमराजहरू यहाँ खेल्दै रहेछ भलिबल। अलिकति अगाडि जानु न।
त्यो छ कि डन्ठुरो हो त्यहाँ।
मजा
होइन होइन, पर्दैन, भयो भयो।
नेट।
फुकाइदियो त्यो अहिले आएर
काट्यो भन्न
काटे आएन।
हामी चाहिँ त्यो यसो गरेर पुगिहाल्यो नि है।
खोइ त हेमराजहरू गाडी खोइ त, बस यहाँसम्म आउँदैन
मात्रै आउँछ यहाँसम्म त आउन पो
है।
ल आमा भन है अब।
हेर होइन, यताबाट डाँडासम्म मात्रै आउँछ।
हो, अब आमालाई बोलाऊ है,
मकैहरू सब सुकेछ यार।
कसले फर्काउने है?
ऊ त यो फर्काउने हो, त्यो काठ चाहिँ उता हाल्नु पर्यो, उता हालिदिनु पर्यो।
नाम नलिएर आउनु भन। कच्चोको आमालाई पनि
म झर्छु।
काठलाई उता
बोलाउनु भन्नु बोलाउनु।
हामी फाइनली आयौँ है आर्थुमका हेमराजको गाउँ। हेमराज घर चाहिँ उता माथि हो।
यो
मेरो नाम सुसानो अरे।
भयो भयो,
यो
यतैबाट।
तर गाडी आउला भन्ने डर त होइन त।
के पनि छोरीन है?
छोड्या मासु।
यो छोड्यो, यो
के कुन
अब बोलाऊ, आमालाई बोलाऊ, आमालाई बोलाऊ हेमराज।
ठाउँ त छोड्यो नि।
थाहा त छोड्यो।
आमालाई डाक त, कसरी डाक्छौ तिमी आमालाई?
आमा भन त,
कुनै घरमा छ कि छैन?
बोलाउनु पर्यो।
चामल बोकेर हिँड।
बा मेला गइगयो।
बोलाउनु बोलाउनु।
ल ल ल, ए चामल बोको त आऊ।
सक्छ। आमा भन न, आमा भन न।
आऊ त।
बेस गरी बोलाउने।
अँ।
यो छ बाह्र, यो छ बाह्र, यहाँ बाह्र
दौडेर होइन के?
ओके।
है भने भन्न छिटो, कोहीले पनि नभन्ने।
जा भन्दिनँ
हो हो, त्यही छेउबाट।
भन्नु न छिटो।
भन्दिनँ।
हेर त के भनेको छैन, आज के भनेको हेर त।
दाइ कसलाई बाट डल्लै हो घरमा।
एउटा प्लास्टिक खै त एक अगाडि
लाउरे त आयो।
ल अरे दाइ
सबै ननिकाल्ने होला नि त। अहिले भित्र खै त्यो बिनालाई बोलाउँ।
बोलाउनु।
आमा
ल फेरि भन त।
आमा आमा,
खोइ
हेर त अलिअलि बोलेको,
हजुर
हेर त ऊ बोले आमाले हो
होइन त हजुर।
कि छैन आमा नि,
यिनीहरूलाई त चोकोपान दिनु पर्यो म त अब।
के खेल्ला गएको
बाबु आऊ चोकोपान खाने हो। तिमी अस्ति आएको थियौ पसलमा?
ए कता
होइन आएको थियो?
के त याकको मुख गरेर आमा कस्तो बम फटु,
तिमीले चबाएको थियौ त, तिमीले चबाएको नि, तिमीले चबाएको
तिमीले चबा जस्तै
मैले पो खा बम फटु।
बम फातुरो क्या।
अस्ति मासु चबा होइन पिकनिक जाँदा के दिनु लाग्यो नि?
ल मिठाई खान आइज,
यहाँ मिठाई खान आइज रे। ल ल ल
छिटो आइज, बोलाइदिए त भन्दैन
आऊ आऊ
डाक न।
भन्न। कुन चाहिँ दिने हो?
आमा भन त।
के हो यो दबाई हुने?
दबाई हुने 20 चक्लेट अरे।
खै त त्यो दबाई
ल उसलाई चाहिँ कालो पेस्टी भएको
ल देऊ हुनुहुन्न
छैन।
को छ बाउ?
पहाड
ल
के गर्ने होला? रन्जित नि छैन होला।
कसैले बोक्छ त?
को हो? ल भन, ल भन, को
मेरो दियोर
मेरो साला
साला हो?
भैँसीको छाला
हो
कहाँ गएर खोइ
रमाएको बाउलाई देखेर रमाएको,
हाँसै लाग्छ। कता हाँसो लाग्यो?
कस्तो रमाएको हेर। अच्छा अच्छा अच्छा।
आयो
हेमराजको बुवा हुनुहुन्छ उहाँ है। हजुर बुवा, कहाँ गएर आउनुभयो? भ्याउनु भयो मेला?
वाह, मकै कुरिरहेको रहेछ थारामा बसेर
को उनी भर्खर आयो, उसलाई के के नै थाहा भयो जस्तो।
हान्का
बा
नमस्ते बुवा, खोइ हुनुहुन्न घरमा?
कुरिरहेको रहेछ।
खै बुढीमा थियो के अरे
आमा भन्नुभएको?
रन्जित नि,
अहिले त छैन, कता पो गएको भन्छ।
पोखरातिर गएको छ।
को?
रन्जित
ए काम गर्नु गयो होला, त्यसै भन्छ के अरे आमाले नि।
हो?
आमा पहिला मैले आमालाई ए आमा भन्यो, अन्त कता गयो दाइ भन्यो, अन्त घरमा नि देखिनँ भन्यो मैले।
अँ अँ अँ
अन्त कता गयो भन्यो, अन्त के अरे छोरा, के अरे तिमी मेरो छोरा हो, के अरे दाइ त ठुलो दाइ त के अरे ऊ पोखरातिर काम गर्नु गयो भनिदियो।
दिया।
भनिदियो, सिधै भनिदियो।
किन रोको त फेरि दाइ गएर?
पिर लागेर रोइगएको।
पिर लागेर। उसको खाटमा को सुत्छ त?
कसको?
दाइको खाटमा
उसकै छोरा।
उसको छोरा? तिम्रो नि?
मै सुत्छ,
तिमी चाहिँ सुत्छ?
खै त कोही भएन त।
मै सुत्छ मेरै खाटमा।
हो
एकान्तमा हो के सुत्ने, बराबरमा।
हो।
बाले लानुहुन्छ होला नि त चामल त
भनेपछि आज त तिमीसँगै सुत्नु पर्यो म यहीँ।
ए
है बा?
हुन्छ कि हुँदैन?
चामल अलिकति खानेकुरो रासन पानी लिएर आएको थियो।
चामल ल्याइदिए बुवा, चामलहरू यसो
हुन्छ।
आउनु त। त्यो माथिको त्यो दाइलाई नि डाक्न पाए हुन्थ्यो। दाइ, त्यो दाइ हुनुहुन्छ कि हुँदैन?
कुन दाइ भने
हँ,
त्यही के सुतिरहने आमाको
नाम भन्न
नाम कताडी आउँछ त नि भने, तिम्रो गाउँको
नामै आउँदैन।
त्यो त्यो सुन्न।
मान्छेको नाम मलाई कसरी थाहा हुन्छ?
ए
राम्रो चाहिन्छ होला,
हजुर,
राम्रो चाहिन्छ होला नि त, यता माग्नु न, अहिले ल्याइदिए हुन्छ।
अनि बुवा त्यो यतापट्टिको घरको नि बोलाइदिनु है।
हजुर
अनि यहाँ कसले लगिदिन्छ त?
कताको घरको?
ऊ यहाँ तलको बाबुहरूको घरमा
कुन घर?
खुट्टा यस्तो छ नि एउटा बाबु, यस्तो यस्तो।
त्यो खुट्टा यस्तो पारेर हिँड्ने बाबुले।
बाङ्गे भएको हो?
अँ
यसो यसो गर्दै हिँड्ने
कसो गर्दै, कसरी हिँड्छ, कसरी?
यसो यसो गर्दै च्यात्दै।
त्यो बाबुको घरमा चाहिँ कसले ल्याइदिन्छ?
कस्तो हाँसो, त्यसो गर्दा त हाँसो पो लाग्छ कि।
किन हाँसेको? बिचरा हाँस्नु हुन्न। अनि त्यो यताको मान्छे छ कि छैन होला है बुवा?
ल ल ल, एक बोरा मै बोकिदिन्छु।
बुवा सक्ला जस्तै अस्ति चाहिँ सासा हुन्छ।
ए
एक बोरा हेमराजले बोक्छ, एक बोरा बुवाले नाम्लोले बोक्नुहुन्छ।
अरू सामान
म त सक्दिनँ।
छोरा छैन।
आउला नि त।
त्यो दिदी हुनुभयो होला नि है, त्यो दिदीलाई को बोलाएछ?
ए तनाव छ के,
जाऊ जाऊ हेमराज, तिमी बोलाएर
जाऊ त, जाऊ त।
जाऊ। ऊ त्यो पोखनी लिएर जाऊ, ऊ त्यो बोरा त्यो यताको दिदीलाई,
कसलाई कसलाई?
जान्छ नि नमुना।
त्यो सुतिरहने आमाको घरको मान्छेलाई
ए
यो बाबुलाई भन्न, ऊ त्यो नानी
तल। बाबु
त्यो त जान्नु
हो, त्यो नानीहरू छ ऊ।
ल यो बोकेर जाऊ ल,
ल ऊ त्यो बोकेर जा त घरमा अनि
घरमा गएर बसेर त्यो मासु पकाउँदै गर है मेरो लागि भनेर लिएर आएको मासु।
मासु बनाउँदै गर।
आमालाई नि पठाऊ त।
ल ल ल, यो सक्दैन हेमराज, ल लडाइदिन्छ यो।
पनि थाहा छैन।
ल ल
ल त
कुन पो हेर्नु
छोरा तिमी मेरो छोरा,
हजुर अन्डा
त्यो र यो त्यो पनि यो पनि बोरामा हालेर।
छोरा तिमी मेरो छोरा हो दाई, पोखरा गएर।
ल
ए
ल ल,
ल ल,
के
ए कहाँ लिन्छ भने त्यस्तो
त्यो अरू
ए कसलाई पठाइदिने?
त्यो उताको दिदीलाई अनि तिम्रो मम्मीलाई।
के भन्छ होला गएर के?
ए त्यो भतिजलाई
अरू के के बोक्नु पर्ने हो बाबु?
अँ भतिज, भतिज हो,
भतिज अरे, यसको भतिज,
अरू बोक्ने
हामी काका भतिज हो कि?
काका भतिज हो अरे।
के के पर्ने?
तिमी नि आऊ है,
यो पनि हो।
हजुर।
अनि तल
यस्तो नमुनाले के भनेर के भन्छ होला कि गएर, होइन गएर के भन्छ होला के रमा के हेर्न
भतिज होला नि। त्यही घरमै राख, तिम्रै घरमा।
तिम्रो घरमा राख कम रमा।
अनि त्यो बाबुहरूको कोही छ कि छैन है?
अहिले बाबुहरूको बुवा हुनुहुन्छ कि हुनुहुन्न?
खै
मेला जानुभयो कि के गर्नुभयो?
त्यो त ननिकाल्ने होला अहिले,
के अरे मेला खेतमा गएको छ होला।
त्यो त अहिले ननिकाल्ने होला, अहिले बोक्नै सक्दैन, कोही भएन भने के
हो।
हजुर
गर्ने?
पाते यो कुन कुन सामान हो, के के हो, फेरि साथ फेर होला है।
यो माथि लाने हो साथीमा, यो माथि लाने हो, यो चाहिँ बाबुहरू।
आमाको लागि अनि त्यो बाबुहरूको लागि।
हजुर।
ऊ त्यो भुजा पोका नि निकालिदिनु त, त्यो नि हो माथि लाने।
त्यो
के हो?
ऊ त्यो बाबुको दाइ होइन, त्यो त्यो होइन,
कुन चाहिँ
त्यो अर्को मान्छे
त्यो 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 बाबुको दाइ होइन त्यो हो जस्तो लाग्छ र कपाल हेर्दा।
हो, होइन यतापट्टि घरको। ओइ बाबु, ओ भाइ यहाँ आऊ त कान्छा, एकचोटि आऊ त।
ओए यहाँ आइज बाबु,
त्यो यतापट्टि बाबुहरूको बाबा छ होला,
होला भन्छ, अब गएपछि अनि लुकिदिन्छ क्या बुढा।
पठाइदेऊ त, सबैलाई पठाइदेऊ त,
तिमी कहाँ जान आएको
एकछिन तल जाऊ।
हो? को छ त बोलाउन, को छ बोलाउ त, तिमीले नाम चिन। ऊ त्यो आइरहेको हो त्यो नाम, ऊ त्यो होइन, त्यो दाइ पो रहेछ, आउनुभयो त्यो।
ल
छैन त्यो बाबुको मान्छे।
घरमै हुनुहुँदो रहेछ।
ल जाऊ चक्लेट, ल जाऊ चोकोपान, चोकोपान खुवाउनु
ए हाम्रो बुढीमा बसिन घरमा बाबु। कहाँ गयो कहाँ गयो?
होइन, बोलाउनु त्यो उतापट्टि के तिम्रो घर आउनु त, तिम्रो घर यता होइन, बोलाउ त एकछिनै म बोलाउनु।
दाइ आउनु न हो, आउनु। के बिना माया मार्नु भएको हो?
अझै मलाई त्यो नानीलाई त्यो कपडा ल्याइदिन मन कस्तो लाग्थ्यो, बिर्सेछु भने।
कुन कपडा?
त्यही के त्यही यो मम्मी छैन नि त्यो दाइ भाइको, त्यो के त्यो दाइको अँ भने मलाई कस्तो याद अहिले आएर सम्झेको, दिदी पनि छ नि है, कपडा ल्याइदिनु मन लाग्थ्यो।
नेक्स्ट टाइम।
ए त्यो उसको के अरे बाङ्गेको दिदी।
अँ अँ कस्तो माया लाग्थ्यो मलाई, बिर्सेछु।
हजुर।
हेमराज पुग्यो होला र गफ लड।
भतिज जानु भने के हो?
नमस्कार हजुर, घाँस काट्नु गएको थियो क्या हजुर।
होइन हेमराजले के भतिज त्यहाँ बोलाखा जाऊ भन्यो के हो तपाईँलाई?
ए अँ के भन्नुभएको थियो?
सन्चै हुनुहुन्छ?
हजुर सन्चै बाबु।
आमाको हालखबर के छ?
आमा नि ठिकै छ। आज कहिले के भयो के भयो भनिरहन्छ झ्याउ।
कहिले रुनुहुन्छ कहिले हाँस्नुहुन्छ है?
हजुर हजुर।
ल आउनु त,
आउनु त दाइ, अलिअलि रासनहरू।
ल अलिअलि रासन पानी लिएर आएको थिएँ। ल
यता आमा हुनु भएको छैन?
यता।
ल यो गर्नु त
अरू के के बोक्न सक्नुहुन्छ त दाइले?
चामल लैजानु, अरू त हामी लिएर आउँछु।
ए ल,
एक बोरा चामल चाहिँ म नै खप्टाएर यहाँ तल त हो नि होइन, त्यहाँ त सक्छु होला नि लैजानु मैले।
हजुर,
यो नि सक्नु नम्रो ल्याउनु भएको छैन?
बाउले नि सक्छ होला ल्याउनु। ऊ त्यो पानी ल्याउने भनेर खास ल्याएको, लिएर आउनु न, राम्रो बाउले बोक्छ होला नि।
बाउले उ त्यो भयो,
ए
ऊ त्यहाँनिर छ फेरि,
ए त नि।
जानु अब पुऱ्याएर आउनु।
दिदी घरमै हुनुहुन्छ? अस्तिको पालिमा तपाईँलाई भेटिनँ हामीले।
आउँदा कसैलाई पनि भेट्न पाएन नि, बालो मात्रै भेट्यो।
अन्त यो निकालिदिनु त, यो चाहिँ म लैजान्छु।
तिमी सोचौ, म फेरि अलि पर्दैन।
सक्छु म, होइन म सक्छु क्या।
सकिन्छ होला नि त।
यो नि यो पोका
होइन पाउनु न त्यो बाबु कतिखेर बोलाउनु बाउ त
त्यो नि आउँछ होला नि। त्यो मान्छे त्यहाँ घरमै।
सायद उनी भागी भए होला।
भाग्दो रहेछ के, भाग्दो रहेछ, भाग्दो रहेछ के, कस्तो किन भाग्यो होला है दिदी?
हजुर
त्यो बाबुको लागि भन्ने नि है, त्यो बाबुले गर्दाखेरि नै लिएर आइदिया हो यो।
अहिले त
हजुर
अब भागिदिन्छ बुवा,
सक्नुहुन्छ ठुलो मान्छे झन्। अब म बोरो बोक्ने यसरी दाइले सक्नुहुन्छ?
दुईवटा पोका बनाउनु।
मलाई उ त्यो आलुको पोका, उ त्यो आलु पोका दिनु त, त्यो लिइदिन्छु।
म यो हाल्छु।
ल ल सक्नुहुन्छ?
सारे उम्र हम मर मर के जी लिए, अब तो हमें जीने दो। ना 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 ना। हामी आर्थुम्कामा छौँ। धारा त सानो आउँदो रहेछ यार, यहीँ तल भयो नि। ल हेर्नु यहाँ धारा कतिवटा छ।
अहिले त धारा आउँदो रहेछ। ल छैन रहेछ। को
टाउको दुख्या भनेको थियो, टाउको दुख्या भन्थ्यो बाबालाई।
को रे? ए छ रे। ल धन्यवाद तिमीलाई। गाह्रो भयो त्यो बाल।
बुवालाई नि गाह्रो भयो, मलाई नि त्यस्तै भयो। कता अरे बुवा त्यो भाइको घर?
त्यताबाट
अझै माथि हो।
कहाँ उल्टो पऱ्यो।
ए हेमराज हिँडेको,
हेमराज यहाँ आउन, लाउ न।
बिस्तारै गर्नु है बुवा।
उता पो तेर्सियो। हो त्यता तेर्सिनु। म भुजा यहीँ छोडिदिउँ। हेमराज हजुर त्यो माथि लाने होला, यो बोकेर जाऊ हेमराज, यो त्यो बोरो बोकेर जाऊ त म। है त्यो बोकेर जाऊ। बोलाउनु न। अनि नानी त मेरा तर्फ भन्थ्यो के यतिको सानो सहयोग ल्याइदिएछु दाइ, राख्नु है।
ल खै त बाबु, सानो बाबु
बाबु अहिले के अरे बस्नु भएको छ,
कता गयो?
अहिले बसेको छैन बाबु। बाबु त के अरे तलतिर गएको छ कि कता हो,
ए के भयो, सन्चो छैन?
के भयो तपाईँलाई?
सन्चो छैन। त्यो अलिअलि टाउको दुख्ने, ताप ज्वरो आउने जस्तो भइरहेको थियो।
अनि
खै आउनु त।
त्यो हल्का हल्का अलिअलि तातो तातो जस्तो छ।
औषधि खानु भएको छैन दाइ? यसरी डुम्म गरेर नबस्नु न त।
ताते यसरी नबस्नु नि भित्र, झन् बाहिर बस्नुपर्छ।
हजुर
औषधि खानु भएको छैन?
के अरे
छैन।
नानी आऊ न, आऊ आऊ नानी।
चामल रानो है, अस्ति नै भेट्न आएको थिएँ, हजुरसँग भेट्न पाएन।
ए हजुर, त्यही त नि।
त्यस्तो गाह्रो नमान्नु दाइ, आफूलाई केही
हजुर।
के समस्या छ भने भन्नु क्या तपाईँले, बुझ्नुभयो?
समस्या छ भने भन्नु, हामी सकेको सहयोग गर्छौँ नि हामीबाट पनि।
त्यही त नि। हजुर हजुर।
सबैको घरमा है बत्ती बलेको हुन्छ, तपाईँ
हजुर हजुर।
अनि यहाँ चाहिँ बत्ती छैन अरे भन्ने थिएँ।
घरको बत्ती बलेको हुँदैन।
बत्ती छैन, त्यही भएर अलि बत्ती पनि
त नि त्यही कारणले गर्दाखेरि नमजा
के
जोड्नु भएको
लाग्यो।
गर्नुपर्छ भने दाइ बत्तीको लागि?
छैन।
बाबु त्यस्तो छ।
बत्तीको लागि अब के अरे उयो त जोडजाम त गर्नु भनेको अब अलि समस्या भएको छ, त्यही भएर जोड्या छैन।
आउनु बाहिर आउनु न बाहिर। हजुर, जोडजाम भनेर समस्या भन्नाले पैसाको है।
हजुर।
यता चाहिँ किन हो नि यस्तो पत्रपत?
त्यतातिर त्यो उता सामान राखेर हेर्न यत्रो यस्तो उयो गरिदिएको कि।
ल दाइ, केही सकेको केही अलिकति तिनीहरू मात्रै ल्याइदिएछु है दाइ, कति उस गरेर त्यति
हुन्छ हुन्छ त्यो।
साबुनहरू अनि आलुहरू ल्याइदिएछु, बिस्कुट ल्याइदिएछु है,
सक्नु।
हजुर
अनि एक बोरा चामल भयो।
हजुर
ल त्यो बाबुको उसले गर्दाखेरि, मायाले गर्दाखेरि क्या
हजुर। त्यही त नि।
अस्ति बाबुलाई भेटेँ अनि
हजुर।
हजुरहरूलाई
तपाईँहरू
मैले पनि।
भेट्न पाइनँ, हजुरको घर हेऱ्यो यस्तो विरक्त लाग्दो छ।
दुई तिन ताल आएँ।
अनि उनी गर्नु भएन, के अरे लाइट नि जोड्नु भएन रहेछ, दुःख लाग्यो।
लास्टै। लाइटै जोड्नु भएको छैन।
अनि त्यही कारणले एकताल भेटौँ न भन्ने सोचले आएको बुढाबुढी अब हजुर हुनुहुन्न रहेछ।
ए
ल राख्नु, यो राख्नु, हामी जान्छौँ है त।
त्यही त नि। हजुर हजुर। हवस् हवस्।
बाबु चाहिँ अहिले आयो भने माथि पठाइदिनु न।
बत्तीको
हजुर, अलि बाबु अहिले बसेको छैन, कता पो गएको त्यही भएर।
के गर्नुपर्ने भन्नु?
आयो भने उता माथि हेमराज घरतिर पठाइदिनु
हुन्छ।
बत्तीको लागि चाहिँ के गर्नुपर्ने दाइ
है।
त्यही त नि।
त्यो भन्नु न त
के के गर्नुपर्छ बत्तीको लागि? यहाँ बत्ती जोड्नु नि, नत्र भए यताबाट तार लिएर आएर तपाईँले 100 मिटर राखेर यहाँ जति उठ्छ त्यो पैसा दिँदा भयो नि त, नत्र भए त
बत्तीको लागि अब के गर्ने?
मिलेर।
हजुर, मिल्छ मिल्नु त।
100 मिटर बरु म लिएर आइदिउँला जति पऱ्यो नि।
अलिकति त्यो तारको समस्या भएर अनि त्यो आउनु लाग्यो।
तार र म ल्याइदिन्छु महिनावारी
त्यही त नि।
यताबाट दिन्छ भने दाइ
हजुर
महिनावारी
महिनावारी तपाईँ तिर्नु हुन सक्नुहुन्छ भने हामी अब अर्को ताले आउँदा एउटा तार र 100 मिटर,
100 मिटर नि ल्याइदिन्छु, तार नि ल्याइदिन्छु, त्यो चिन्ता मान्नु पर्दैन।
हजुर। त्यही त नि।
तपाईँले उसमा मिटरमा उठेको बिल त दिने हो उहाँहरूलाई।
दिने हो,
त्यो
त्यही 100 मिटर उस आउँछ।
त्यही त नि हो।
तपाईँहरू हेर्न जानु भएन भने त्यो।
समस्या छ होला दाइ है, तपाईँहरूसँग समस्या छ होला। समस्याको अब तपाईँहरूले अब त्यो फेस पनि गर्न सक्नुपर्छ क्या, गर्नुपर्छ।
हजुर। त्यही त नि हो त।
सधैँ यस्तो गरेर हुँदैन। राख्नु त अब नानीको नानु
फुच्ची आऊ त।
आऊ यहाँ आऊ।
आऊ नानी आऊ।
लास्टै ग्याउ भएर।
लास्टै बिजोग अवस्थामा हुनुहुन्छ हेर्नु त, भित्रभित्र नै पानी बस्छ अरे।
हजुर, बिजोग अवस्थामा। हजुर, अलिक पानी बस्छ भित्रतिर, त्यही भएर अलिक चिस्यान नै भइरहेछ।
अलिक सरसफाइ गरेर बस्नु। त्यसमा के गर्छ त त्यहाँ? को सुत्छ त्यो?
हजुर, त्यहाँ त्यही बच्चाहरू सुत्छ।
बच्चाहरू सुत्छ?
हजुर, त्यो
त्यस्तोमा सुत्छ है।
अब त्यस्तो चिसोमा सुत्छ
हजुर, कोही बेला भुइँमा सुत्छ, कोही बेला यता के अरे खाटमा सुत्छ, त्यही भएर बच्चाहरू मिलिन्छ।
म जान मिल्छ भित्र?
खै त भाइ?
लाइटै छैन है, लाइट छैन अनि यस्तो छ।
लाइटै छैन, त्यही त नि।
एकछिन यो खोलिदिनु त।
हजुर, हुन्छ।
के भन्नुहुन्छ गाइज है,
यसो आफ्नो परिचयलाई के कस्तो छ समस्या, तपाईँलाई के गाह्रो छ होइन भन्नु न।
लास्टै टाउको दुखेर सुतिरहेको। हजुर
यस्तो कपडामा
हजुर
सकेको हामी गर्छौँ।
बच्चाहरू सुत्छ भन्दाखेरि
हाम्रो हेमराजको घरमा गरिरहेको छौँ,
हजुर हो।
यताको आमालाई भयो होइन, हामी आइरहेको छौँ।
हजुर।
अनि त्यही पनि बाबुलाई भेटेँ, अनि अस्ति तल झरेँ एकचोटि हेरेर जाउँ त्यो बाबुसँग भेटौँ भनेर।
देख्न सक्नुहुन्छ है गाइज।
ए
तपाईँ यहाँ यत्तिकै सुतिरहनु भएको थियो?
त्यो पनि बस्नु के अरे पाइरहन्न कि, त्यही भएर अलि भेट्नलाई समस्या भएको।
कहाँ जानुहुन्छ तपाईँ? कहाँ जानुहुन्छ त?
ओछ्याउन लगाउनु रहन्छ।
खेतमा?
हजुर, कोही बेला खेततिर जान्छु, कोही बेला काममा जान्छु, त्यही भएर भेट्ने
ए
गाह्रो हुन्छ।
त्यही त हो, काम गर्ने मान्छे।
ए हजुर, लास्टै यस्तो हुन्छ।
यस्तो दयनीय अवस्था छ तपाईँले।
हजुर,
ए
बिजोग छैन।
दिनभरि यो घामले यो झन् टिन तात्ने होला, त्यही माथि ड्यामडुम ढोका बन्द गरेर भित्र बसेपछि।
अनि यो ल यो ठाउँ लगाउनु पर्छ नि त।
हजुर,
यो के हो रे? यो तरकारी के हो?
यो के अरे लौका अरे।
अन्त नि फेरि सर्पहरूको डर होला
दाइ अनि यो ओछ्याउने कुरा चाहिँ यही ओछार सुत्नुहुन्छ तपाईँहरू?
हजुर,
नानी, यता सरसफाइ गरेर बस्दा
यही ओछार सुत्नुहुन्छ?
यही नै ओछ्याउँछ, ओछ्याउनु त।
भाइहरू
यही ओछ्याउने कुरो, ओढ्ने कुरो। नानु कहाँ सुत्छ त छोरी?
छोरी नि
नि, अनि यता सागसब्जी मिलाउनु।
के अरे साथीहरूसँग सुत्छ अहिले।
अहिले
अहिले चाहिँ हामी के अरे बाबु नानी बाबुहरू मात्रै सुत्छ यहाँ। बाबु म।
दुईवटा बाबु अनि तपाईँ।
हजुर म।
नानी तिमी चाहिँ कहाँ सुत्छौ?
हजुरको श्रीमती त हुनुहुन्न?
हजुर, श्रीमती छैन।
छोरी यहाँ आऊ, यो भित्र राख, आऊ।
सक्दैन होला नि उता।
आऊ तिमी र म भएर।
के भएको तिम्रो प्याला?
बाबाले सक्नुहुन्न, आऊ त।
चोचो छैन?
के गर्ने दाइ, अब बिजोग त हुन्छ होइन। यस्तो जस्तो यस्तो फोहोर यो गरेर चाहिँ नराख्नु नि, बस्नु बस्नु त बस्नु,
त्यही त नि।
अलि टक्क गरेर बस्नु दाइ।
अलिकति सरसफाइ गरेर बस्नु भएको हो भए हुन्थ्यो दाइ है।
हजुर।
आमा कप ए बाई दाइ खाना पकाउनु थाल्छ। अस्ति आएको थिएँ तिमी र मेला गएको भनेको।
गरिब हुनु ठुलो कुरो होइन क्या, गरिब भन्दा नि यो त अलिक फोहोर देखिन्छ, त्यही भएर सरसफाइ भएर बस्नु।
हजुर हजुर त्यही त नि।
त्यो सरसफाइ भएपछि
फोहोर नै छ त।
रोगले नि ऊ हुँदैन।
बाबुहरूलाई अस्ति कपडाहरू ल्याइदिएको थियौँ दाइ।
यहाँको लागि त्यो
हजुर
त्यही के
ऊ ल है, के
ओछ्याउने कुरो।
हजुर हजुर त्यही
भन्नुहुन्छ गाइज है, यस्तो छ अवस्था।
अनि
त्यस्तै समस्या छ नि अब के।
यता हेऱ्यो यतै प्वाल, उता हेऱ्यो उतै प्वाल छ, यस्तै छ, के गर्नु।
हजुर,
ल दाइ,
लास्टै गाह्रो छ।
दाइ ल म जान्छु है त, माथि जान्छु।
हजुर हस् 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 हजुर
खुसी लाग्यो भेट्न पाएँ है। अनि स्वास्थ्यको अलि हेरचाह गर्नु, मुख अलि बार्नु है, अब जाउलो खानु गर्नु है।
हजुर, त्यही त नि। हजुर हजुर हस् हस्
अनि हामी अर्को ताली आउँदाखेरि लाइनको कुरा गर्नु यता
हामी
हजुर
घरबाट, अनि 1.25 मिटर ल्याइदिन्छु, तार ल्याइदिन्छु है,
तार नि ल्याइदिन्छ, तपाईँ चिन्ता
हस्
चिन्ता नगर्नु।
नमान्नु क्या।
अनि त्यो बलहरू ल्याइदिन्छु,
हजुर
बलसलहरू म सबै होल्डरहरू सबै ल्याइदिन्छु
अनि त्यो सबै ल्याइदिन्छौँ हामी है त,
हजुर, हुन्छ हुन्छ, हस् हस्
है।
चिन्ता नगर्नु। किनकि आफूलाई लागेको, आफूलाई के गाह्रो भएको समस्या त्यो भन्नु तपाईँहरूले, हामीले सकेको हामीबाट गर्छौँ
हजुर
समस्याबाट चाहिँ कहिले टाढा नहट्नु के।
दाइ।
हजुर
जस्तै हामी आयो भने ढोका लाएर बस्दिने, ऊ गर्ने नगर्नु। अब हामीलाई भन्नुभयो भने त हामीलाई थाहा हुने हो नि त।
हजुर, हुन्छ हुन्छ। त्यो अलिकति टाउको दुखेको थियो, त्यही भएर यसो।
हो ठिकै छ, अब रेस्ट गर्नु है, अलिक सरसफाइ भएर
हजुर हजुर,
यसरी गुम्सेर नबस्नु।
बस्नु। अनि यता यता के गरे त यो
हुन्छ। त्यो सबै त्यो सामान राखेर होइन, त्यो भाइहरूले बिजोग बिजोग गरे लास्टै।
अरूको सामान
कोठा सरसफाइ गरिदेऊ भनेको मान्दैन।
सरसफाइ गरिदिनु पर्ने।
हजुर, लास्टै किचड गरेर राखेको छ क्या।
त्यो नानु छ, छोरी छ, छोरीले नि सरसफाइ गर्न सक्छ,
त्यही त नि, सरसफाइ गर्नु सक्थ्यो, खै सरसफाइ गर्दैन।
छोरीले नि सरसफाइ गर। ए अब के भन्ने हो, ल ल ल यो पनि राख्नु ल।
हजुर, हस्
ल हस् है, जान्छु है, नमस्ते।
हस् हस्, हुन्छ हुन्छ।
ल दाइ,
ल नानु बस है, they chocolate पिन्दिनँ।
ल नानी चोखो पनि खाऊ है। ल
यो भाइको लागि, भाइको लागि है, भाइको लागि, ल दुईवटा भाइको लागि है त्यो।
भाइहरू माथि आउँछ, माथि आउँछ होला नि। ल।
बाहिर बाहिर।
कमन यार, जता हेऱ्यो त्यतै प्वाल छ यार।